एकैछिन।
एकैछिन है, उहाँले आफ्ना केही कुराहरू, केही सरकार, स्थानीय सरकारसँग आएको
ल, यहाँहरू सम्पूर्णलाई धन्यवाद। एकैछिन शान्त रहनुहोला है, म आग्रह गर्न चाहन्छु। आँधीखोला गाउँपालिका वडा नम्बर 1 को यो हलमा उपस्थित हुनुभएका हाम्रो क्षेत्र नम्बर 1 का आदरणीय हाम्रो श्रद्धेय मान्यज्यू, म उहाँलाई सर्वप्रथम हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो बसाइको प्रमुख चाहिँ केन्द्रको रूपमा पनि उहाँ हुनुहुन्छ। हामी जनताका धेरै गुनासाहरू सुन्नको लागि आउनुभएको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै उहाँको टिममा आउनुभएका आदरणीय सर म्याडमहरू, मैले एकमुष्ट रूपमा उहाँहरूलाई पनि हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। र पञ्चमुलवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू मान्यज्यू यहाँ आउनु भएको छ, तर मान्यज्यू सँगसँगै हामी जनप्रतिनिधि भएको हिसाबले हामी एउटै डुङ्गाको यात्री भएको हुँदा हामी वडादेखि सँगसँग जोडिएका विषयहरू पनि यहाँहरूले उठान गर्नुभएको छ। धेरै ससाना कुराहरूलाई हामीले प्रयास गरिरहेका छौँ। म टु the पोइन्टमा जान चाहन्छु। धेरै कुराहरू उठे होइन, अक्सिजनको कुराहरू उठाउनु भएको छ, निकै जेन्युन कुराहरू। डाक्टर छैन, डाक्टरको कुरा उठाउनु भएको छ। अक्सिजनको विषयमा त हामीले यो विषय बिरामीसँग भएको छ। आज 10 बजे हामीले त्यो चाहिँ सिलिन्डर होइन, त्यो अर्को चाहिँ आफै अक्सिजन चाहिँ उत्पादन गर्ने मेसिन हामीले बिरामीको घरमा आज 10-11 बजे हामीले पुर्याउँदैछौँ। त्यो कुरामा हामी संवेदनशील छौँ। आज त्यसको व्यवस्थापन हुँदैछ। र डाक्टरको विषयमा मैले योभन्दा अगाडि धेरै पटक म प्रदेश सरकारसँग पनि पुगेको छु र सङ्घको लागि पहल गर्नको लागि मैले हाम्रो कुलपतिज्यू हुनुहुन्थ्यो तत्कालीन पूर्व माननीय हाम्रो गणेशमान गुरुङ, उहाँ मार्फत चाहिँ मैले सङ्घमा धेरै पटक पहल गरेर 2वटा डाक्टर यहाँ आउनुभएको थियो हाम्रो पिएससीमा। यहाँहरू कतिजनालाई थाहा छ। तर सरकारकै नियम कस्तो छ, अचम्मको छ। उहाँहरू आउनुहुन्छ, 15 दिन हाजिर लाउनुहुन्छ, त्यस पछाडि नियमअनुसार उहाँहरू यहाँ तलब खानुहुन्छ, तर अध्ययन विधामा काठमाडौँ जानुहुन्छ। यो विषयलाई सङ्घ सरकारले कसरी सुधार गर्ने हो, मैले मान्यज्यू मार्फत यो कुरा चाहिँ केन्द्र सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। आज दरबन्दी छ, तलब खाइरहनु भएको छ, तर डाक्टर यहाँ हुनुहुन्न, उहाँ सङ्घतिरै हल्लिरहनु भएको छ। यसको समस्या के हो सरकारले बुझ्नु पर्यो। र बाँदरको समस्या बुवाहरूको धेरै कुराहरू आएको छ, यो वडाले प्रयास नगरेको होइन। जसरी अहिले मान्यज्यूले भन्नुभएको छ बाँदर मार्न मिल्दैन, हामीले पनि धेरै झाडी सरसफाइको अभियानहरू हामीले गऱ्यौँ वडा कार्यालय मार्फत। कतिपय टोलबाट त्यहाँबाट टोलबाट निर्णय भएर आएको छ हामी झाडी सरसफाइ गर्ने भन्ने व्यक्तिगत रूपमा निजी जमिनमा हामी गएर पनि रुख काट्न मिल्दैन कसैको, तपाईँले अनुमति नदिकन वडाले गएर जबरजस्त कसैको रुख काट्न मिल्दैन। त्यो विषयमा पनि हामीले जुन टोलबाट हुबहु त्यहाँबाट 100% निर्णय भएर आएको छ त्यो टोल हेर्नुहोस्। अहिले मलाई लाग्छ ती टोलमा बाँदरको समस्या, हाम्रो वडा सदस्यज्यू पनि यहाँ हुनुहुन्छ मदत्त ढकाल सर, उहाँको टोलमा पनि यति धेरै सबैभन्दा बढी जङ्गल थियो। अहिले मलाई लाग्छ यो टोलमा बाँदरको आतङ्क कम भएको छ र कतिपय टोलहरूमा निर्णय गर्न सक्नु भएन, तसर्थ हामीले काम गर्न सकेनौँ। हामीलाई पनि कानुनी चाहिँ बाधाहरू छन्, त्यो कानुनमा टेकेर हामी जनप्रतिनिधिले काम गर्नुपर्ने भएको हुँदा यहाँहरूले चाहिँ त्यो गर्नुहोला। अरू धेरै कुराहरू, सडकको कुराहरू, मैले एकमात्र सडकको माग गर्नुपर्दा मान्यज्यूसँग मैले एकमात्र सडकको ध्यानाकर्षण गराउनु पर्यो भने सहरेदेखि डहरे, बिचका ठाउँ मैले भनिनँ, सहरेदेखि डहरेको सडकलाई मान्यज्यूले एकमात्र पञ्चमूलको भौतिक पूर्वाधारमा योजना हाल्नु छ भने यसलाई हाल्नुहोला। अरू ससाना 1-1.5 किलोमिटरका सडकहरू आँधीखोला गाउँपालिकाले बनाउँछ, क्रमिक रूपमा बनाउँछ, भन्दा भन्दै सबै हुँदैन। साथीहरूको हिजो भत्काउने समस्या थियो, हामीले भत्कायौँ, अब बनाउन गाह्रो छ, बनाउनको लागि बजेट चाहिन्छ। हामीले खनेका कच्ची ट्र्याकहरू विगत 74देखि यता चाहिँ धेरै ठाउँमा सडक सञ्जालहरू पुगेका छन्, तर तिनलाई मर्मत गर्नुपर्ने छ। अब हामीले त्यसलाई सुधार गर्नुपर्ने एउटा खानेपानीको कुरा। अहिले यो आँधीखोला गाउँपालिकाको अहिले 5वटा योजनाहरू हामीसँग चाहिँ विनियोजन भएर आएका छन्।
हाम्रो सागर दाईले उठाउनु भयो फलाटे खानेपानी अहिले 10 लाख रुपियाँ विनियोजन भएर आएको छ गण्डकी प्रदेश सरकारबाट, त्यो मर्मत हुन्छ। त्यसपछि मजुवादेखि नार्ने खर्क हुँदै मूल मजुवासम्मको पनि अहिले योजना विनियोजन भएर आएको छ। यो वर्ष हामीले काम सुरु गर्छौँ। त्यसपछि धारूदेखि लगभग लगभग प्रहरी चौकी पञ्चमूलसम्मको सबै भूभाग समेटिने गरी हाम्रो 4वटा खानेपानीको योजनाहरू समावेश भएको छ। त्यसपछि तपाईँले उठाउनु भएको विषय चुत्रे ढुङ्गादेखि पैयुँबाट मानिकेश्वर बाटास्वारको योजना पनि क्रमिक रूपमा त्यहाँ चाहिँ चल्नेछ। यो वर्ष भर्खरै मेरो बिहान डी साहबसँग कुराकानी भएको थियो किरणसँग, अहिले हाम्रो त्यो काम अगाडि बढ्दैछ। तर पैसा छ कति? 20 लाख। योजनाको लागत छ कति? 3 करोड। अहिले 20 लाखले जति विनियोजन भएको छ त्यसले काम सुरु हुन्छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्ला, त्यही योजना सकिने हो। डुप्लिकेसन हुने गरी त्यसमा सङ्घले पनि पैसा हाल्न मिल्दैन, आदिखोला गाउँपालिकाले पनि डुप्लिकेसन हुने गरी हाल्न नमिल्ने र सङ्घ सरकारले यो प्रदेश सरकारले जिम्मा लिएको हुँदा प्रदेशले नै त्यसलाई चाहिँ 4 वर्ष लाए पनि सक्नुपर्ने एउटा चाहिँ बाध्यता भएको हुँदा त्यो हुन्छ। फलाटे खानेपानी मर्मत छिटै नै हामीले सुचारू गर्नेछौँ, त्यसमा हजुरलाई पनि केही जानकारी छ। यी विभिन्न कुराहरू यहाँहरूले राख्नुभएको छ। गाडी भाडाको कुरा हामीले पटक पटक हामीले चाहिँ चेकपोस्टमा हामी प्रहरी साथीहरूलाई राखेर पनि हामीले चाहिँ पटक पटक सवारीलाई सम्झाएका छौँ। तर आज तेल बढ्छ, भोलि घट्छ, पर्सि बढ्छ, निको पर्सि फेरि यो परिवर्तन भइरहने कुराले पनि गाडी भाडाको यो समस्या भएको छ। यसलाई पनि जिल्ला प्रशासन कार्यालयलाई हामीले ध्यानाकर्षण गराएका छौँ। धेरै कुराहरू यहाँहरूले समेट्नु भएको छ। समग्रमा पञ्चमूलसँग जोडिएका विषयहरू यहाँहरूले राख्नुभएको छ र हाम्रो आमाले एउटा घर भत्किएको विषयमा भन्नुभएको छ। मलाई लाग्छ यो वडामा हामी निर्वाचित भएर आइसके पछाडि झन्डै 10 जना पूर्ण रूपमा क्षतिग्रस्त भएका घरका के अरे चाहिँ पीडितहरू हुनुहुन्छ, प्रत्यक्ष प्रभावित समुदाय हुनुहुन्छ। उहाँहरूको समस्या के हो त? यो समस्या हामीले पब्लिकले कसरी लिएका छौँ, हामीले कसरी बुझेका छौँ? यहाँ अहिले हाम्रो विष्णु अधिकारी मेरो अङ्कल हुनुहुन्छ आदरणीय, उहाँले राख्नुभएको छ। उहाँ पनि वास्तवमा पूर्ण रूपमा क्षति भएर घर विस्थापित परिवारको एउटा व्यक्ति हुनुहुन्छ। त्यो सँगसँगै अहिले हाम्रो 10 घर पुगेका छन् पूर्ण रूपमा क्षति भएका र यसलाई मनसुनजन्य विपद अन्तर्गत चाहिँ जिल्ला प्रशासन कार्यालयले रेकर्डको रूपमा राख्ने गरेको छ। त्यसलाई कार्यान्वयन गर्ने अधिकार सङ्घ सरकारको छ। सङ्घले जिल्ला प्रशासन कार्यालयलाई अथोरिटी दिएको छ। अनि जिल्ला प्रशासन कार्यालयले स्थानीय पालिकाहरूलाई के भन्छ? तपाईँहरूले घर बनाइदिनुहोस्, सुन्नुहोस् है, तपाईँहरूले पालिकाले घर बनाइदिनुहोस् अनि 4 लाख रुपियाँ सम्बन्धित पीडितलाई भुक्तानी दिनुहोस्। त्यसपछि स्रोत भर्नाको रूपमा चाहिँ तपाईँ जिल्ला प्रशासन मार्फत सङ्घमा त्यो पैसा माग्न आउनुहोस् अनि हामीले चाहिँ बल्ल भुक्तानी दिन्छौँ भनेको अहिले झन्डै 8 वर्ष अगाडि त्यो प्रक्रियामा बनाएका दुईवटा बसेवारी र यता कता छ हाम्रो रामचन्द्र दाई पनि यहाँ हुनुहुन्छ, दुई तिनवटा चाहिँ घरहरूको अहिलेसम्म भुक्तानी सङ्घ सरकारले पालिकाको खातामा पैसा नहालेको रेकर्ड छ। त्यसले गर्दाखेरि यी कानुनी जुन चाहिँ बाजिने कानुनहरू छन् कि स्पष्ट रूपमा स्थानीय तहलाई अधिकार दिनु पर्यो। स्थानीय तहलाई घर बनाइ भन्ने, तर स्थानीय तहको खातामा पैसा नहाल्ने। अब स्थानीय तहले घर कसरी बनाउँछ? तर वडा र पालिकाले हामीले के गरेका छौँ भने बाढी पीडित त्यस्तो चाहिँ साथीहरूको चाहिँ घरहरू, समुदायको घरहरूलाई निर्माण गर्न उहाँहरूलाई हामीले टिन है, कतिपयले त ढलन घरहरू बनाउनु भएको छ, उहाँहरूले त्यो खालको टिनको अपेक्षा गरेर सामान्य अलि सक्ने साथीहरू आउनु भएको छैन। तर कतिपयले त्यही पनि गाह्रो छ भने हामीले चाहिँ जलेका घरहरूलाई, मनसुनजन्य विपदमा परेका घरहरूलाई हामीले चाहिँ छाउनको लागि टिनहरू चाहिँ हामीले चाहिँ सुनिश्चित गरेका छौँ आदिखोला गाउँपालिकाबाट। त्यो कुरालाई हामीले चाहिँ गर्नेछौँ। र मान्यज्यूलाई म के आग्रह गर्न चाहेँ भने धेरै कुराहरू निर्वाचनको बेलामा यो पुरानै परिपाटी देखियो। हामीले भोट माग्नको लागि धेरै कुराहरू चाहिँ विकास निर्माणसँगै हामीले जोडेर माग्यौँ, तर मलाई लाग्छ मान्यज्यूको त्यो सबै उहाँले बोलेका कुराहरू गर्नको लागि स्थानीय तह, प्रदेश र सङ्घको एउटा सहकार्य चाहिन्छ। उहाँ कानुन बनाउन जाने मान्छे हो, उहाँले अस्ति भन्नुभएको पनि छ एउटा इन्टरभ्यूमा, म कानुन बनाउन आएको भन्नुभएको छ। तर हाम्रो बुझाइ अझै पनि के छ भने कुला कुलेसा ससाना दुई चारवटा खड्केडी पनि सङ्घको मान्यज्यूलाई तेर्साउने परिपाटी छ। यो वास्तवमै यो परिपाटी सही ठाउँमा पुग्छ र यो कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन। कति सक्छ स्थानीय तहहरूले गर्ने ठुला समस्याहरू। एकमात्र कुरा भन्दा मैले अर्घौदीदेखि सहरेदेखि डढेको सडक भनेको छु। पर्यटन विकासमा यहाँहरूले विगतमा पनि चाहिँ उहाँसँग मेरो सम्बन्ध हो।
त्यति बेला मैले सिओ साहबको रूपमा, डाक्टर साहबको रूपमा चाहिँ मैले कोअर्डिनेसन गरेर एउटा दुईवटा योजनामा मैले काम गरेको छु। हजुरहरू बरु कहिले भेट्नुभयो, तर मान्यज्यूसँग मेरो वर्षौँ अगाडिदेखिको सम्बन्ध हो। तसर्थ पर्यटनको क्षेत्रमा मैले उहाँलाई भन्नु पर्दैन। यो सम्भावनै सम्भावनाले भरिएको ठाउँमा हाम्रो माजु भन्ज्याङ हिलेदेखि यहाँ चाहिँ खनिज दुलो हुँदै डरे देउरालीसम्मको यो पैदल मार्ग जोड्न सकियो भने र त्यसपछि गाउँबाट अरू ठाडा बाटाहरूलाई पनि जोड्न सकियो भने निकै सम्भावना रहेको ठाउँ हुँदाखेरि यहाँहरूले उठाएका विषयवस्तुहरू जति सक्छौँ हामी प्रयत्न गरेका छौँ वडाबाट, तर भाँडामा भए सक्ने हो, भाँडामा नभएको कुरा सकिँदैन। यहाँहरूले सकारात्मक रूपमा सहयोग गरिरहनु भएको छ, आगामी दिनमा पनि यहाँहरूले सकारात्मक सहयोग गर्नुहुनेछ भन्दै आजको यो बसाइ महत्त्वपूर्ण छ। हामीले जनताको गुनासा प्रत्यक्ष रूपमा मान्यज्यूलाई राखेका छौँ र फोन संवादमा पनि हामीले राख्नेछौँ भन्दै आजको यो बसाइप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी मान्यज्यूलाई र सिङ्गो टिमलाई म धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।